हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि खै के गर्दै हुनुहुन्छ हजुरहरू चाहिँ? म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अनि अहिले आज चाहिँ पानी बिहानदेखि पानी एकदम परिरहेको थियो। अनि अहिले चाहिँ पानी परेको छैन, तर पानी परिरहेको थियो। अनि म चाहिँ उतादेखि गइरहेको थिएँ नि त सधैँ, त्यहाँदेखि सर्टकट हुन्छ क्या, नदी छिटो छिटो गइन्छ। अनि त्यहाँदेखि चाहिँ अलिक मकैहरू घारी छ, अनि फेरि बाटोमा चाहिँ सानो छ, अनि फेरि घाँसहरू छ, अनि झ्याउ लाग्छ क्या त्यस्तोमा हिँड्न चाहिँ। अनि त्यही भएर म चाहिँ आज यहाँदेखि आएको छु। अनि भ्लग हेर्नु भएको छ कि नै, हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ हेर्नु ल। अनि म चाहिँ अहिले फुपूकोमा जाँदैछु, त्यहाँनिर जाँदैछु, यहाँ जलुकीनिर, यहाँनिर। अनि आज चाहिँ मौसम यस्तो गरेछ, कुहिरो लाग्यो माथितिर भिङ्ग्रीकोटनिर चाहिँ यस्तो राम्रो कुहिरो लाग्यो केही देखेको छैन। अनि यहाँ त्यस्तो छ। अनि मेरो हातमा चाहिँ फुल छ, अनि फुल ल्याइदिएर आएछ भन्नुहुन्थ्यो, भएर देखेको छ होला। फुल ल्याइदिएर आएछ है भन्नुहुन्थ्यो। अनि फुल ल्याइदिएर आउनु आउँदाखेरि त आज चाहिँ ढिलो नै भएको छ। म चाहिँ हिँडिराखेको छु। अनि हजुरहरूले भ्लग कस्तो लाग्छ भनिदिनु होला कमेन्टमा। यहाँ चाहिँ बाटो पनि हेर्नुपर्ने हुन्छ, यस्तो छ बाटो चाहिँ अफरोड, त्यही पनि ए बर्खा मासमा चाहिँ यस्तै हुन्छ, के गर्नु। अनि के भन्छ, आज चाहिँ फुपूले फुल ल्याइदिएर आइज भन्नुहुन्थ्यो, अनि फुल ल्याइदिएर आएको छु। अस्ति पनि ल्याएको थिएँ, आज ठ्याक्क पानी परेको थियो नि त, अनि त्यही भएर फुल ल्याइदिएर आइज, फुल लगाउने हो मैले चाहिँ भन्नुहुन्थ्यो। अनि म चाहिँ ल ल हस् भनेको मैले चाहिँ। यसमा दुई तिन थरी छ कि फुल चाहिँ, योमा चाहिँ कलर कलरको फुल छ। अनि कुन कुन कलर थाहा छैन, मैले काटेर ल्याइदिएँ भर्खरै। अनि के भन्छ, अस्ति पनि लगाएको थिएँ कि यस्तै फुलमा, रेडमा लगाएको थिएँ मैले चाहिँ अस्ति, तर अहिले चाहिँ यो पर्पलमा पनि छ, व्हाइटमा पनि छ, कुन कुन चाहिँ थाहा छैन। अनि त्यही हो, म चाहिँ जाँदैछु एक्लै कुरा गर्दै तपाईँहरूसँग। अनि आजको भ्लग पनि के कस्तो हुन्छ हजुरलाई देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's see, म चाहिँ अब उतै गएर भेट्छु त हजुरसँग। खतरा भोला रहेछ आज चाहिँ, कस्तो हाम्रो यहाँदेखि पुल बनेको भए चाहिँ यहाँदेखि सर जानुहुन्थ्यो त्यहाँनिर, के गर्नु पुल नबनेर घुम्नुपर्छ त्यहाँदेखि चाहिँ, त्यहाँदेखि चाहिँ। अनि आज चाहिँ खतरा भोला रहेछ, म चाहिँ पुलमा गएर देखाउँछु हजुर, यहाँबाट चाहिँ देखिँदो हुन्छ। म चाहिँ पुलमा आइसकेँ। अनि यहाँ चाहिँ यस्तो खोला, यति ठुलो खोला आएको रहेछ। यहाँ लास्ट खिचारे यहाँ त कस्तो गनाउँछ नि खोलाहरू क्या, लास्ट खोला आयो भने चाहिँ। बाबु, बाबु स्कुल चलाउनु लाइस्? खै चलाउ त ल स्कुटी ल छिटो। कसले चलाइदियो यहाँ? कसले चलाइदियो यहाँ? कसले राखिदियो यहाँ तँलाई? मम्मीले राखिदियो? कसले राखेको त? अँ, बसिस् आफै, झुट बोल्छिस्, झुट बोल्छिस्।
2000 लेखेको छ। अब यो हामीले
कसरी? अर्कातिर कस्तो आयो मान्छे।
स्कुटी कुन हाल्यो? यो के हो? खै फोन हान्नु नि यार, माथि आएन त यार।
उठाउँदैन त।
धन्न म त माथि यार। भयो? म बोल्न जान्दैन। एक्सिडेन्ट भइसकेको छ। भयो हुन्छ न? एकचोटि अँग्यार बनाउँछु म, पठाइदिनु ल भिडियो।
के अरे बस चाहिँ एक्सिडेन्ट भएर यहाँ चाहिँ त्यहाँदेखि आउँदा आउँदै क्र्याक क्र्याक गरिरहेको थियो। यहाँ आएर झ्याममा त्यति टरक रहेछ अनि त्यो ट्र्याङ क्र्याङ क्र्याङ गरेको थियो। साँच्चै हाँसेन बाउलाई साँच्चीकै हो। हामी यहाँ गमला टँगाउनलाई चाहिँ गराउँदै थियौँ दिदी मैले। अनि त्यहाँदेखि चाहिँ आउँदा आउँदै कस्तो कराएको थियो, किन यस्तो कराउँछ यो गाडी भनेर त ठ्याक्क आएर त्यो ट्रकमा हो कि साँच्ची कस्तो गर्नुहुन्छ नि साँच्ची। ट्रकमा चाहिँ झ्याम्मा लाएर त्यो कस्तो अगाडिको गाहा। मैले चाहिँ हामी चाहिँ यहाँ माथिको माथि छौँ, यहाँ गमला बनाउनलाई। दिदी हेलो गर्नु दिदीले।
हेलो।
यहाँ थाहा पाउनु भएन तर त्यो के भन्छ अरे ऊ त झ्याममा लागेर देख्नु भएको अनि दिदी कस्तरी गाहा बिचरा। ब्रेक फेल भएछ यो गाडीको चाहिँ। यो देशीहरूले लिएर आउँछ, यिनी देशीहरूले, देशीहरू आएको गाडी हो चाहिँ। अनि ब्रेक फेल भएर चाहिँ यो रित्तै आएको रहेछ। एकजना मात्र थियो, एक दुईजना मात्र थियो यो गाडीमा चाहिँ। अनि ड्राइभरले जस्तो झन्नै यहाँ मान्छे भएको भए चाहिँ स्योर मान्छे मर्थ्यो कि। अनि दिदी साँच्ची यताउति मान्छे भएपछि त ब्रेक फेल भएर त। अनि त्यहाँ फेरि सिलिन्डर ग्यास निकाल्नलाई फेरि ट्रक छ त्यहाँनिर चाहिँ। अनि त्यो ट्रकमा ठोकेर चाहिँ मजाले अगाडि कस्तो भ्यात्त गरेर फाले यस्तो छ। कति लामो सिन्दुर लगाएको क्या, ए भगवान्। यहाँ छ सिन्दुर त, यहाँ छ सिन्दुर त, सिन्दुर त लामो न लामो। हामी चाहिँ गमलाको लागि यस्तो गर्न लाउनु भएको, यस्तो छ हालत। त्यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ। यो गाडी अब यहीँ बसिरहेको छ, यो अब निस्किन्न, कसरी निकाल्छ है? दिदी?
खै अब यहीँ भात खाएर जान्छ कि।
यहाँ चाहिँ ट्राफिकहरू आउनुभयो। अनि दिदी चाहिँ यहाँ त्यो हुन्छ यस्तो भए यो साइड भयो भने उतातिरको साइड चाहिँ कस्तो भए क्या। यस्तो भए। यहाँ जाम हुन्छ अब। किन ल्यायो फुल?
पागल
पागल कि पागल हो नि, ड्राइभरले थर्काएर। यो त बिचरा किन किन लायो फुल हो यस्तो भएर। यहाँ पनि यस्तो, यहाँ के अरे बाइकहरू हिँडालिदिएर हामीले अस्ति लगाएको थियौँ, जगाएको थियो। हजुर। कति कालो धुवा फाले हेर्नु त।
मार्करले लेख्दैन न, व्हाइट पेपर मार्कर लेख्नु। पेन्सिलले पेनले लेख्यो क्या है।
होइन दिदी, कति कालो धुवा फाले के हेर्नु त गाडी।
तैँले कति लेख्नु मन लाग्छ। आयो ट्राफिक। के भन्छ नि, कहाँ लाग्छ चौकीमाथि लगेर लाग्छ।
ब्याट्री चेन्ज गरे अरे। फुपू, ऊ देशी ल्याएर आएको थियो कि गाडीले ब्याट्री चेन्ज गरे अरे, गरेर त यिनीहरूले खान नत्र भने त कहाँ यिनीहरू त्यस्तो त न अगाडि मान्छे छ नि।
त्यो ब्याट्री चेन्ज गर्नु।
यस्तो छ।
पुलिस गएर बसेको हुन्थ्यो भित्र एकछिन। कस्तो हुन्थ्यो न। दसैँ लाएर
बस पनि झ्याउलामा त वाकाउनु लागिसक्यो। यो लामो बस त उता सब गयो त भित्र।
ठुलो छ नि त यो बस त, त्यही भएर त लाग्यो त्यसो त। गएँ जान त। कस्तो देखायो यतातिर चाहिँ।